नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा विशेष गरेर हामी समसामयिक विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका साथसाथै कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूका साथमा हामी उपस्थित हुने गर्दछौँ। आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज भने हामी विशेष गरेर नेपालको चिकित्सा क्षेत्र, यसमा पनि बालबालिकासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। बालरोगको बारेमा कुराकानी गर्छौँ। कुराकानीलाई बालरोगसँग मात्रै सीमित राख्दैनौँ। आज हाम्रो अतिथि चाहिँ बालरोग विशेषज्ञ हुनुहुन्छ। यसका साथसाथै साहित्यमा पनि उहाँको रुचि छ, साहित्यकार पनि भन्न सक्छौँ हामी उहाँलाई। किताब पनि उहाँले लेखेर अहिले पब्लिस पनि गरिसक्नु भएको छ। उहाँले निकाल्नु भएको किताबको बारेमा पनि हामी कुराकानी गर्छौँ। त्यहाँभित्र समेटिएको कथावस्तुको बारेमा पनि कुराकानी गर्छौँ। यसका साथसाथै बालरोगको बारेमा पनि हामी कुरा गर्छौँ र उहाँको चिकित्सा पेसा र यो साहित्यप्रतिको पेसाको बारेमा पनि हामी कुरा गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बालरोग विशेषज्ञ डाक्टर श्रीधर खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुरलाई?
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले चाहिँ यही एउटा चाहिँ आफ्नो जुन रेगुलर हुने काम भइहाल्यो, त्यस लगायत यो किताबको लागि पनि व्यस्त छु।
अह अह यो किताब निकाल्नु भएको चाहिँ लगभग एक हप्ता भयो।
हजुर, एक हप्ता हजुर, अस्ति स्याटरडे।
यो किताबको बारेमा अलिकति भनिदिनुहोस् न।
यो किताब चाहिँ यसको नाम चाहिँ सावर्णी छ। यो चाहिँ अब आउने युगको कहानी भन्दा हुन्छ। यो चाहिँ अब आउने भविष्यको एउटा कथा हो। यसमा चाहिँ अब आउने भविष्य कस्तो होला त भन्ने चाहिँ मलाई चाहिँ एउटा कौतूहलता थियो र आफै बाल रोग विशेषज्ञ भएको कारण पनि मेरो सङ्गत चाहिँ धेरै बालबालिकासँग हुने नै भयो।
अह
अनि विगतको 4-5 वर्षदेखिको मेरो अनुभवमा चाहिँ बच्चा बच्चीको चाहिँ समस्याहरू अलिक बेग्लै किसिमले आउन थाल्यो कि उनीहरू घरमा मात्रै एउटा कोठामा थुनेर बस्ने, एकल काटे टाइपको हुने, अनि चाहिँ अरूसँग नबोल्ने, अनि चाहिँ उनीहरूको डेभलपमेन्ट नै अलिकति मानसिक स्वास्थ्य चाहिँ बढी देखिन थाल्यो यो 5-6 वर्षदेखि।
अह अह अह
यो किन भयो त भन्ने खालको मलाई एउटा जिज्ञासा आउन थाल्यो। अनि मैले अलिकति अध्ययनमा चाहिँ यसलाई चाहिँ दायरालाई चाहिँ फराकिलो बनाएँ। जुन अध्ययनले मलाई जुन रिजल्ट दियो त्यो एकदमै मेरो मुटुमै लाग्ने खालको आयो कि अब यस्तै भइराख्यो भने त अब आउने दुनियाँ त एकदम कहाली लाग्दो रहेछ, यसलाई जसरी नै रोक्नुपर्छ, यो स्थितिमा राखिराख्नुहुन्न भन्ने मेरो सोच आयो।
अह
त्यही ब्याकग्राउन्डमा चाहिँ मैले गरेको अनुसन्धानलाई चाहिँ आधार बनाएर लेखेको किताब हो यो। यसमा चाहिँ 3वटा युगको वर्णन छ, जुन अहिलेको कन्टेम्पोरेरी युग, अब आउने युग र त्यसपछि अझै पछि आउने युगका चाहिँ कथाहरू छन्। यसलाई चाहिँ हजुरहरूले नै आफै पढेर यसलाई चाहिँ हेर्न सक्नुहुन्छ।
अह अब यहाँले किताब लेख्न थाल्नु भएको धेरै समय भएको छैन, योभन्दा अगाडि पनि एउटा पब्लिस गरेको थिएँ भन्नुभयो यहाँले।
हजुर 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 हजुर, उपन्यास पहिला थियो।
हजुर, त्यो अब चिकित्सा पेसामा लागेको मान्छेलाई यता उपन्यासतिर अथवा साहित्यतिर चाहिँ कसरी यो रुचि जाग्यो त यहाँ?
यसमा चाहिँ मेरो चाहिँ पहिलेदेखिको सानैदेखिको रुचि नै साहित्य पनि रुचि थियो। हाम्रो सानो मलाई याद छ, मेरो सानोमा हुँदाखेरि 5-6 क्लासमा चाहिँ एकजना नारायण सर भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदम मिठो मिठो कविताहरू सुनाउने र कथाहरू सुनाउने कि त्यो बेलामा चाहिँ मुना मदन उहाँले सुनाउनु भएको थियो, एकदम भाका मिलाएर सुनाउने।
अह
अनि त्यो बेलामा मलाई एकदमै मुना मदनको कहानीले कति दिनसम्म मलाई भारी बनाउने कि त्यस्तो हुन्थ्यो।
अह
पछि चाहिँ परिवारमा पनि मेरो चाहिँ घरमा म एक्लो एक्लो हुन पुगेँ। त्यो बेलामा चाहिँ मैले एउटा टुरो भन्ने खण्डकाव्य पनि लेखेको थिएँ 8-9 वर्षको उमेरमा।
अह
अनि अलिअलि कविताहरू लेख्ने, त्यो बेलामा चाहिँ एकदम एफएमको चाहिँ एकदम क्रेज थियो त्यो बेलामा चाहिँ।
अह
अनि त्यसै कविताहरू अनि मुक्तकहरू एफएममा पठाउने, कथाहरू पठाउने। त्यो बेलामा एउटा स्पर्श भन्ने श्रीनगर एफएममा चाहिँ एउटा प्रोग्राम थियो।
अह
त्यसमा चाहिँ महिना महिनामा चाहिँ पश्चिमाञ्चलभरिको चाहिँ कविताको प्रतियोगिता हुन्थ्यो। त्यसमा चाहिँ एउटा मन भन्ने कवितामा चाहिँ मेरो कविता फर्स्ट भएको थियो।
अह
त्यसले चाहिँ मलाई पनि अलिकति हौसला दियो कि मैले पनि साहित्यमा केही गर्न सक्छु। आफ्नो पढाइ त छँदै थियो, त्यसमाथि पनि मेरो साहित्य चाहिँ मेरो इन्ट्रेस्टको विषय, अलिकति भावनासँग अलिकति भावनात्मक खालको पहिलेदेखि
यो साहित्यमा चाहिँ अहिले मात्रै होइन, यहाँ सानैदेखि नै लाग्नु भएको थियो।
सानैदेखि नै। हजुर हजुर हजुर, कविताहरू लेखिराख्ने, कथाहरू लेखिराख्ने।
अह
अनि मलाई कथा बनाउन एकदम मनपर्ने कि।
अह
अनि म मामा घर जाँदाखेरि म आयो भने चाहिँ सबैजना खुसी हुने, उसले मलाई कथा सुनाउँछ भनेर।
अह
अनि मैले चाहिँ आफै कथा बनाएर सरहरूले सुनाएको कथाहरूलाई पनि आफै मोडिफाई गरेर यतिसम्म हुन्थ्यो कि म रातभरि पनि मामाको छोराहरूलाई बहिनीहरूलाई चाहिँ रातभरि कथा सुनाएर बस्न सक्ने।
अह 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 सानैदेखिको रुचि चाहिँ तपाईँको साहित्यमा थियो।
उनीहरू म आयो भने चाहिँ खुसी हुन्थ्यो कि त्यस सानैदेखि। हजुर हजुर, साहित्यमा। हजुर
अब दुईटा किताब निकालिसक्नु भएको छ।
हजुर हजुर
अब यो किताब निकाल्दै गर्दाखेरि चाहिँ साहित्यमा रुचि भएको व्यक्ति, चिकित्सा पेसामा लागिरहेको व्यक्ति साहित्यमा आउँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ त?
हजुर हजुर
अब यो साहित्य प्रतिको एउटा रुचि त आफ्नो भयो, यहाँ काम गर्न चाहिँ कतिको गाह्रो रहेछ अथवा कस्तो रहेछ?
हजुर हजुर, गाह्रो छ। अब जस्तै अब हाम्रो पेसा नै गाह्रो पेसा, पढ्न पनि यत्तिकै गाह्रो।
अह
अनि अहिले नै डेली सेड्युलको कुरा गरे पनि म चाहिँ धेरै जस्तै 2 दिनमा एकपटक चाहिँ म नाइट ड्युटी गर्नुपर्छ कन्सल्टेन्ट भए पनि।
उहुँ, उहुँ।
अनि रातभरि ड्युटी गऱ्यो अनि बिहान उठ्यो अनि त्यसपछि चाहिँ फेरि 8 बजे क्लिनिक धाउनुपर्छ।
उहुँ। उहुँ।
अनि त्यसपछि दिउँसोमा 5-6 बजीसम्म फेरि हस्पिटलमै भइन्छ, बेलुका फेरि क्लिनिक जानु पऱ्यो।
अह, अह। उहुँ।
अनि गाह्रो छ। त्यस गाह्रो भए पनि जब इच्छा शक्ति हुँदो रहेछ त्यसले कसैले रोक्न सक्दो रहेनछ कि।
उहुँ। उहुँ।
म चाहिँ अलिकति बिरामी नआएको टाइममा पनि दिमागमा केही कथाहरू बुनिहाल्ने र बेलुका चाहिँ अलि समय पायो, मानौँ 7-8 बजीतिर पायो भने चाहिँ लेखिहाल्ने र बिहान चाहिँ सकेसम्म 4 बजे 5 बजे उठेर आफ्नो दिमागमा भएको कुराहरू कपीमा उतारिहाल्ने मेरो बानी छ।
उहुँ। उहुँ। उहुँ।
त्यसले गर्दा पनि समय कम भए पनि इच्छा शक्ति भएको होला त्यो मान्छु म।
उहुँ। अब यो चिकित्सा पेसाको कुरा त छँदैछ।
हजुर हजुर
चिकित्सा पेसामा लाग्दै गर्दाखेरि चाहिँ यहाँले कस्तो खालको अनुभव गर्नुभएको छ?
हजुर।
यता साहित्य ठिक रहेछ कि चिकित्सा पेसा ठिक रहेछ, कुन चाहिँ सजिलो रहेछ?
यसमा चाहिँ दुइटै भावनात्मक छ होइन।
अह।
यो चिकित्सा आफैमा अर्को भावनासँग जोडेको हो होइन। यो चाहिँ अब मानवको स्वास्थ्यसँग र जीवनसँग जोडेको हो र साहित्य पनि जीवनसँगै जोडेको हो।
जीवन। उहुँ, उहुँ।
मलाई उस्तै उस्तै लाग्छ। गाह्रो पनि दुवैतिर छ, दुवै भावनासँग खेल्नुपर्ने, दुवैसँग एट्याचमेन्ट हुन्छ होइन।
उहुँ।
यसमा चाहिँ आफ्नो बनाएको बाटोमा हिँड्ने हो चिकित्सा, त्यो अर्थमा अलिकति थोरै सजिलो होला, तर धेरै पढाइ चाहिँ धेरै नै गाह्रो हो त्यता पनि।
अह, अह।
र यो पनि फिल्ड आफैमा गाह्रो र मेरो दुइटै अलिकति प्यारलल फिल्ड भएको कारणले, अलिकति बिजी फिल्ड भएकोले अलिकति साहित्यमा चाहिँ थोरै टाइम दिन पाएको चाहिँ जस्तो लाग्छ।
उहुँ। उहुँ, उहुँ।
तर म चिकित्सक हुँदैमा आफैमा गौरव गर्छु।
उहुँ।
म
चिकित्सा पेसा चाहिँ एउटा एकदमै संवेदनशील पेसा भयो।
संवेदनशील छ अनि गाह्रो पनि छ।
अब यो साहित्यतिरको कुरा चाहिँ अलिकति जोडौँ। साहित्यमा चाहिँ यहाँको रुचि त थियो, दुईटा किताब निकाल्नुभयो।
हजुर हजुर।
अब आगामी दिनको तयारी के छ यहाँको?
यसमा चाहिँ यो किताब लेख्नु अगाडि म अर्को एउटा सामाजिक स्टोरीमा लेखिरहेको थिएँ अनि बिचमा चाहिँ यो ओपिडीमा आउने बिरामीको कारणले चाहिँ म यो चेन्ज भएको हो।
उहुँ।
र एउटा चाहिँ नेपालमा अहिले भइरहेको क्राइम सम्बन्धी एउटा चाहिँ स्टोरी प्लट भइसकेको छ, म त्यसको तयारीमा छु।
उहुँ, उहुँ। उहुँ, उहुँ।
यसको लगत्तै चाहिँ अब 1-2-3 महिनापछि त्यसकोमा म लाग्ने चाहिँ योजनामा छु।
उहुँ। यो किताब पढिसकेपछि पाठकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ त?
राम्रो छ अहिले चाहिँ, सबैले चाहिँ यो नयाँ विषयवस्तु पनि भयो, यो एआई रिलेटेड छ जुन चाहिँ अहिले नेपालमा पहिलो भन्ने चाहिँ सुनिन्छ।
उहुँ। उहुँ। अह।
त्यसमाथि चाहिँ अब जुन जल्दो बल्दो चाहिँ अबको दुनियाँ के हुने, अब एआईले चाहिँ धेरैवटा कुरामा चाहिँ छलफलको विषय पनि बनाइराखेको छ।
उहुँ।
अहिले नयाँ विषयवस्तु अनि धेरैले चाहिँ यसको चाहिँ शैलीलाई पनि मन पराउनु भएको छ, यसको भाषालाई पनि मन पराउनु भएको छ।
उहुँ। उहुँ।
सुरुमा त सबै साथीले राम्रो भन्ने नै भयो, त्यसमा चाहिँ म पनि सुरुमा किताब जबसम्म बजारमा गएको थिएन सबैले राम्रो राम्रो भन्ने यो हुन्छ नि साथीभाइले भन्ने खालको चाहिँ मलाई सोच थियो।
उहुँ, उहुँ। उहुँ। आफ्नो साथीभाइले राम्रो कमेन्ट गर्यो भन्ने एउटा अनुभव भयो।
जब चाहिँ मैले नचिनेको मान्छे हुन्छ नि दूर दराजको पब्लिकहरू, अनि उहाँहरूले चाहिँ मैले कहिले पनि उहाँसँग सम्पर्क नभएको मान्छेले चाहिँ मलाई म्यासेज गर्न थाल्नु भएको छ अहिले होइन।
अह। पब्लिकमा पनि पुर्याइसकेपछि चाहिँ अह।
त्यसले चाहिँ लागेको छ कि जे होस् राम्रो रहेछ यो किताब।
उहुँ, राम्रो प्रतिक्रिया चाहिँ अहिले आइराखेको छ।
अनि अच्छा, अनि यसको चाहिँ अलिकति ब्याकग्राउन्ड चाहिँ यसको अलिअलि कथालाई चाहिँ मैले मोडिफाई गरेर 12 खरी कथा प्रतियोगिता भन्ने भएको थियो कि पोहोर साल, त्यो चाहिँ नेपालभरिको विश्वभरिको कथा प्रतियोगिता हो।
अह, अह।
त्यसमा चाहिँ धेरै 1000-2000 जनाको कम्पिटिसन हुन्छ, एकदम राम्रो।
उहुँ।
त्यसमा चाहिँ मेरो टप 25मा सेलेक्ट भएको थियो, म पुरस्कृत पनि भएको थिएँ।
उहुँ। योभन्दा अगाडि नै।
अगाडि यसको कथाको चाहिँ अलिकति सारांश जस्तो र अलिकति मोडिफाई गरेर पठाएको थिएँ।
अह, अह।
यसले पनि लाग्यो कि यो कथा चाहिँ सबैलाई सुनाउनुपर्छ भन्ने लाग्यो मलाई।
उहुँ, सबैको मन मस्तिष्कमा चाहिँ यो कथा बस्छ भन्ने यहाँले चाहिँ सोच्नु भएको थियो।
बस हजुर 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 हजुर
अब यो किताबभित्रको कथावस्तुको कुरा गर्दा यहाँले चाहिँ आगामी दिनको भविष्य कस्तो होला अथवा कसरी हेर्न सकिन्छ भन्ने कुरा समेटेको छु भन्नुभयो।
भविष्य हजुर हजुर हजुर।
त्यो कथावस्तु लेख्दै गर्दाखेरि चाहिँ के कुराले चाहिँ यहाँलाई छोएर त्यो कथावस्तुतिर लाग्नुभयो?
अघि पनि भनिसकेँ, यसमा चाहिँ एउटा चाहिँ अहिलेको बच्चा बच्चीको चाहिँ चेन्ज भएको चाहिँ बिहेभियर छ होइन।
अह। उहुँ, उहुँ।
उनीहरूको जस्तै हामी हुर्काइ फरक किसिमले हुर्क्यौँ होइन, तर विगत जे होस् 10-12 वर्षदेखि उनीहरूको हुर्काइ अलिक फरक छ कि।
उहुँ।
हामी चाहिँ एउटा प्ले बेस्ड भन्छ नि, खेल्दै लड्दै माटोसँग सिँगोरी खेल्दै होइन, आफै लड्दै आफै उड्दै अनि सबै समुदायमा जाँदै सबैसँग खेल्दै होइन, घुमिल भएर हुर्क्यौँ।
उहुँ। उहुँ, उहुँ। समाजसँग घुलमिल हुँदै चाहिँ हुर्कियो।
र अहिलेको बच्चा बच्ची चाहिँ रुमभित्र मोबाइल हेरेर होइन, प्याडमा होइन, त्यसपछि चाहिँ गेम खेलेर हुर्किरहेछ।
उहुँ। उहुँ।
यसले चाहिँ अहिले नयाँ रिसर्चहरू पनि आइरहेछ यस सम्बन्धी, यसले चाहिँ कसरी असर गरिरहेछ भन्ने।
उहुँ। उहुँ।
र मैले आफै भोगेको कि चाहिँ जुन ओपिडीमा मेरो चाहिँ दिनमा 50-60 जना बच्चासँग सङ्गत हुन्छ। र अहिले चाहिँ पहिले चाहिँ यस्तो खालको समस्या आउँदैन थियो।
उहुँ।
पहिले पहिले हामी म पढ्ने टाइममा चाहिँ सामान्य रुगाखोकी ज्वरो होइन, अरू जुन रोगको समस्या आउँथ्यो, अहिले चाहिँ मानसिक रोगको समस्या आउन थाल्यो कि।
उहुँ। उहुँ।
अनि त्यो कारणले चाहिँ मलाई चाहिँ यस केही न केही पक्कै छ र यसको के छ कारण भन्ने खोज्न थालेँ। र त्यसपछि अब म चाहिँ मानवको चाहिँ इतिहासतिर गएँ कि मानव कसरी भयो, अहिलेसम्मको म्यामलहरू कसरी, अहिले इभोल्युसन कसरी भयो, हाम्रो जेनेटिक मेकअप कस्तो हो, हाम्रो ब्रेनको वायरिङ कस्तो छ र हामी के कुरामा चेन्ज भइरहेछौँ र अब आउने भविष्य कस्तो हुनसक्छ। अहिले त झन् एआईको चलन आइसक्यो, हामी चाहिँ टेक्नोलोजीमा निर्भर हुँदैछौँ होइन, हाम्रो आफ्नो निर्णय गर्ने क्षमता गुम्दैछन्, यसले चाहिँ भविष्य कस्तो गरौँला भन्ने चाहिँ एउटा खाका जस्तो बनाएर यसलाई चाहिँ यसको स्टोरी त्यसरी चाहिँ प्लट गरेको हो।
जमाना छ। अह। उहुँ, उहुँ,
र यसमा चाहिँ अब आउने स्टोरीका बिम्बात्मक रूपमा छन्। यसमा एउटा किसन भन्ने पात्र छ जुन चाहिँ यति सङ्घर्ष गर्नुपर्छ कि उसलाई चाहिँ ऊ चाहिँ बाहिर एक्लै निस्किन चाहन्छ घरबाट, तर उसको एकदम ठुलो सङ्घर्ष हो जस्तो छ क्या त्यहाँ।
उहुँ,
उसलाई चाहिँ एउटा आफै खान, बाहिर निस्किन, साथीभाइसँग खोलामा जान होइन, त्यो सानो सानो स्टोरी छ।
उहुँ,
र यो चाहिँ एउटा त्यो बेलाको अब आउने भविष्यको चाहिँ एउटा मानवले गर्ने सङ्घर्ष, यदि मानव चाहिँ प्रविधिसँग डिट्याच हुन खोज्यो भने कति ठुलो सङ्घर्ष गर्नुपर्छ।
उहुँ,
जस्तै अहिले हामी पनि म 5 दिन मोबाइल नलिकन बस्छु भन्नु पऱ्यो भने एउटा सङ्घर्ष जस्तो लाग्छ क्या सबैलाई होइन।
उहुँ, उहुँ,
त्यस्तो अवस्था अहिले आइसकेको छ। त्यो अवस्था पछि कस्तो होला र यसले चाहिँ हाम्रो मेन्टालिटीमा कस्तो असर गर्ला र सिङ्गो मानव अस्तित्वलाई नै के गर्ला भन्ने खालको स्टोरी हो। र अर्को चाहिँ हामी मानव के हौँ त, हामी मानव किन मानव छौँ भन्दाखेरि हामी चाहिँ भविष्यको चिन्ता गर्न सक्छौँ, सन्तानको चिन्ता गर्न सक्छौँ, हामी सामाजिक प्राणी हौँ होइन, हामीले एकले अर्काको दुःख बुझ्न सक्छौँ र हामी चाहिँ सामूहिकतामा विश्वास गर्छौँ नि त।
अह, उहुँ, उहुँ,
तर त्यो चाहिँ जुन हाम्रो मानवको चाहिँ जुन गुण हो, त्यो गुण चाहिँ अहिलेको नयाँ जेनेरेसनमा हामीले गुमाउँदैछौँ कि घरमा आएको एकजना मामा होइन, घरमा कोही नातागोताको मान्छे आयो भने उसलाई केही मतलब छैन भने त त्यो पछि त त्यो बालक त पक्कै पछि हाम्रो एजमा आउँछ र उसले चाहिँ कस्तो समाज बनाउला त होइन।
उहुँ, उहुँ,
त्यो खालको मलाई एकदम स्ट्राइक गर्यो कि अनि यस्तो नहोस्, यसलाई रोक्न सकिन्छ।
अह, उहुँ,
हामी बल्ल इनिसियल फेजमा छौँ, यो टेक्नोलोजी आइराखेको पनि 10-12 वर्ष मात्रै भएको छ र यसलाई चाहिँ
उहुँ, उहुँ। मानवको मानवीय गुणमा नै परिवर्तन आएको देखेर चाहिँ तपाईँले त्यसलाई स्टोरीमा ढाल्नुभयो।
आयो। हजुर हजुर हजुर, यसलाई चाहिँ हामी मानव भएर बाँचौँ।
उहुँ,
हामी मानव के हौँ त, हामी प्रकृति रूपमा के हौँ होइन, हामीले प्रकृतिबाटै आएको हो नि त।
उहुँ,
अनि मानवले आफ्नो मानवीय गुण हरायो भने त यो पृथ्वीबाट लोप भए जस्तो हुनसक्छ।
उहुँ,
यसमा चाहिँ एउटा पृथ्वीबाट मानव लोप भइसकेपछिको कहानी सुरु हुन्छ कि यो चाहिँ बिम्बको रूपमा राखेको हो खासमा चाहिँ एउटा चाहिँ मानव भएको।
अह। उहुँ। अब यो त समाजसँग सम्बन्धितै कुरा भयो। अहिले जुन समाजमा हामीले देखिराखेका छौँ बालबालिकाहरूमा विशेष गरी यो समस्या, यो कुरा यहाँले कथा वस्तुमा समेट्दै गर्दाखेरि चाहिँ यसको कारण के रहेछ, यहाँले कसरी हेर्नुभयो?
हजुर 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 हजुर। यसमा चाहिँ
जस्तो अब मानवले चाहिँ मानवीय गुण नै भुल्दै गयो भन्ने यो यसको पछाडिको कारण चाहिँ के रहेछ त?
भने कारण चाहिँ एउटा चाहिँ अहिले आइराखेको टेक्नोलोजी भयो, जुन चाहिँ हामीले चाहिँ हरेक चिज चाहिँ ग्याजेटमा चाहिँ, जस्तै घरमा हामी जम्मा भयो भने चाहिँ कहाँ हुन्छ नि, अहिले पनि देखिन्छ नि, जस्तै एउटा भेला भयो भने चाहिँ सबैजना मोबाइलमा झुन्डिरहेछ होइन,
अह। उहुँ। अह।
तपाईँ त्यहाँ हुनुहुन्छ म यहाँ आउँछु, कस्तो छ के छ सोध्न पनि छोडिसक्यो कि मान्छेले।
अह।
एउटा चाहिँ त्यो भयो। अहिले चाहिँ एउटा मेन कारण चाहिँ त्यही नै हो। अब अहिले आएको टेक्नोलोजीले जसले चाहिँ हामीलाई चाहिँ सामाजिक सञ्जालदेखि लिएर अहिलेका चाहिँ टेक्नोलोजी हामीलाई चाहिँ त्यहीँ भित्र भित्र नै गाडिरहेछ कि उसले तानिरहेछ।
अह। उहुँ, उहुँ, उहुँ।
र हामीले चाहिँ घरमा आएको पाहुनालाई पनि आउने बित्तिकै हामी चाहिँ चियाभन्दा पनि वाइफाई पासवर्ड सोध्ने खालको चलन आइसक्यो कि त्यो एउटा त्यो हो।
उहुँ, उहुँ।
र अहिले चाहिँ ग्लोबलाइजेसन युग छ होइन, त्यसपछि चाहिँ मान्छे चाहिँ सामाजिक अलिक कम हुँदै गएपछि त्यसले चाहिँ एउटा विशेष साइकल बनाउँदो रहेछ कि
उहुँ। यो समाज चाहिँ बढी आधुनिकीकरणतिर लागेको कारणले पनि यो समस्या हो?
त्यो एउटा भन्न सकियो।
उहुँ।
र यसमा चाहिँ हामीले चाहिँ प्लानिङ हुन्छ नि, भविष्यको प्लानिङ चाहिँ हामीले यत्तिकै छोडिदियौँ कि जस्तो छ हुन्छ, जे छ छ होइन, जे चलिरहेको छ त्यसलाई सबैलाई अँगाल्ने प्रवृत्ति भयो कि होइन, जे नयाँ आयो त्यसलाई अँगालिहाल्ने, जे आए पनि चलाइहाल्ने होइन, ती सबै भुलेर
उहुँ। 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 हाम्रो परम्परा, संस्कृति, धर्म यो सबै कुराहरूलाई चाहिँ हामीले पछाडि छोड्दै गएका छौँ भन्ने।
जे आएको छ त्यही अँगाल्ने त्यो प्रवृत्ति आइरहेछ।
उहुँ।
र यसमा चाहिँ हामीले गहन छलफल होस् यो विषयमा चाहिँ, कसरी जाने त अगाडि होइन, यसरी नै छोडिदिने हो कि जस्तो छ छ जे होला त्यही बेलामा गरौँला भनेर छोड्ने हो कि।
उहुँ। उहुँ।
अब यसमा चाहिँ अब आउने जलवायु परिवर्तनका कुरा पनि छन् होइन, जुन चाहिँ अहिले चाहिँ छलफलको विषय पनि हो होइन।
उहुँ। अह।
अहिले चाहिँ 2044सम्म पृथ्वी चाहिँ 5 डिग्रीसम्म तात्ने भन्ने सम्मको अनुमान आइसकेको छ।
उहुँ।
यसका कुराहरू पनि छन् होइन।
उहुँ।
यसलाई चाहिँ कसरी
समाजमा घटेका विभिन्न घटना र यी समाजमा अहिले भइरहेका कुराहरूलाई नै यहाँले कथामा समेट्नु।
घटनालाई चाहिँ अलिक फरक रूपमा चाहिँ भविष्यको कथा बनाएको छ।
अह।
यसमा चाहिँ भविष्यमा जुन जुन घटिसकेपछि कथा सुरु हुन्छ र यसमा चाहिँ एउटा एआईले चलाएको दुनियाँ जुन चाहिँ हेर्दाखेरि राम राज्य जस्तो कि त्यहाँ चाहिँ मान्छेको आयु पनि 5 गुणा बढी छ अहिलेभन्दा, त्यहाँ रोग छैन, भोग छैन, केही पनि छैन।
उहुँ। उहुँ। उहुँ।
तर पनि एउटा चिज चाहिँ एउटा पात्रले चाहिँ कमी देख्छ कि त्यहाँ सावर्णीको जुन दुनियाँ छ त्यहाँ, अनि त्यसमा चाहिँ उसले गरेको सङ्घर्ष र उसले गरेको युद्ध जस्तो छ त्यहाँ, त्यही नै हो कथा चाहिँ।
उहुँ। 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 त्यही कुराहरूलाई चाहिँ समेटेर यहाँले कथावस्तु बनाउनु भएको छ।
हजुर हजुर हजुर।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला Prime HD. यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गर्दैछौँ बालरोग विशेषज्ञ डाक्टर श्रीधर खनालसँग। फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई फेरि पनि।
नमस्कार फेरि।
डाक्टर, अगाडि हामीले यो यहाँको भर्खरै निकाल्नु भएको किताबको बारेमा चर्चा गऱ्यौँ।
हजुर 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 हजुर
अब अलिकति यो पछिल्लो हामी समसामयिक विषयमा पनि केन्द्रित रहेर कुरा गरौँ।
हस्,
अब केही दिनदेखि चाहिँ हिजो र अस्ति शुक्रबार र शनिबार चाहिँ परेको वर्षा पानीको कारणले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्र डुबानमा परेका छन्, धेरै व्यक्तिहरूको मृत्यु भएको छ, बेपत्ता भएका व्यक्तिहरू पनि सयौंको सङ्ख्यामा बेपत्ता भएका छन्।
अविरल बर्खा छ। हजुर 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 हजुर
यो अवस्था अहिले छ, बालबालिकाहरू पनि यसबाट प्रताडित छन्।
हजुर हजुर
अब यो कारणले गर्दाखेरि चाहिँ यो बाढी पहिरो र यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ देखिने समस्या कस्ता आउन सक्छन्? मान्छेको स्वास्थ्यमा देखिने समस्या, मानसिक रूपमा शारीरिक रूपमा देखिने समस्याहरू धेरै हुन सक्छन्। अब यसबाट बच्नलाई के गर्न सक्नुपर्छ?
हजुर हजुर
अब आगामी दिनमा चाहिँ यसकै कारणले झाडा पखाला आउने अथवा पानीको स्वस्थ पानी खान नपाउने कारण अथवा कति ठाउँमा चाहिँ मानिसहरूले भोकै बस्नु परेको छ 2-3 दिनदेखि, यस्तो अवस्था पनि छ।
हजुर हजुर हजुर।
अब यस्तो अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ?
यसमा चाहिँ अब सर्वप्रथम त जुन 3 दिनदेखि अविरल वर्षा पर्यो र यसमा चाहिँ अनाहकमा ज्यान गुमाउनु भएको सबैप्रति हार्दिक समवेदना भन्न चाहन्छु। र यसमा चाहिँ जसको जनधनको क्षति भएको छ, धेरैको घरबार गुमेको छ, उहाँहरूलाई हामी सबै मिलेर सहयोग गरौँ। यस दुःखदको घडीमा हामी एक हौँ भन्न चाहन्छु। र स्वास्थ्यको दृष्टिकोणले चाहिँ यस्तो बेलामा चाहिँ एउटा चाहिँ पानी कन्टामिनेसन हुन्छ र पानीका स्रोतहरू दूषित हुन्छन् र त्यो दूषित पानी चाहिँ प्रयोग गर्दाखेरि यसले झाडा पखालाको समस्या निम्ताउन सक्छ। र सबैलाई म भन्न चाहन्छु सकेसम्म उमालेको पानी पिउँ। अर्को चाहिँ यसमा चाहिँ जुन चाहिँ विस्थापित परिवार छन् उनको चाहिँ खानपिनमा चाहिँ जुन समस्या आउन सक्छ र यसले चाहिँ अर्को चाहिँ खानपिनको कारणले चाहिँ अर्को सङ्क्रमणहरू निम्ताउन सक्छ र अर्को चाहिँ वासस्थान राम्रो हुँदैन एक ठाउँ, यसले चाहिँ सङ्क्रमणका रोगहरू, झाडा पखालाका रोगहरू, निमोनियाको रोगहरू होइन बढ्न सक्छ। यसमा चाहिँ अब सबैको सहयोग हुनुपर्छ कि एकजनाले मात्रै गरेर भएन
बाढीले यता निम्ति आएको समस्या एउटा छँदैछ, यस पश्चात चाहिँ फेरि स्वास्थ्यमा पनि फेरि समस्या देखा पर्न सक्छ।
छ, अर्को स्वास्थ्य समस्या आउन सक्छ। यसमा चाहिँ अब हाम्रो चाहिँ स्थानीय सरकार अनि गएर वरिपरिको सबै जनसमुदायले सबैले चाहिँ सहयोग गर्नु पर्यो र खानपिन र स्वस्थ पानी सबैभन्दा उमालेर सकेसम्म उमालेको पानी पिउन लगाउनु पर्यो। यसो बच्चा बच्चीको लागि चाहिँ अब यस्तो बेलामा चाहिँ अब कपडाहरू कम हुनसक्छ, भिज्न सक्छ बच्चाहरू, उनीहरूलाई चाहिँ न्यानो कपडाहरूको व्यवस्था गर्नु पर्यो, खानपिन। र अर्को चाहिँ मानसिक जुन तनाव हुन्छ यो बेलामा चाहिँ, जस्तो कसैको परिवार गुमेको होला, कसैको बाबुआमा गुमेको होला, उनीहरूलाई चाहिँ ढाडस दिनेदेखि लिएर उनीहरूलाई चाहिँ यस अवस्थामा चाहिँ हामीले चाहिँ सबैले मिलेर सहयोग गर्नु पर्यो।
अब बालबालिकामा चाहिँ कस्ता समस्या देखा पर्न सक्छन्? अब यो सामान्य रूपमा चाहिँ झाडा पखाला सबै व्यक्तिहरूमा देखिने भयो।
यसमा एउटा चाहिँ झाडा पखाला, न्युमोनिया भयो, खानपिनको समस्या भयो होइन। अर्को चाहिँ यो चिसोले चाहिँ हाइपोथर्मियाहरू हुन सक्ला अनि सङ्क्रमणका समस्याहरू देखिन सक्छन्। यसमा चाहिँ बचाउन चाहिँ खानपिनदेखि र पानी मेन चाहिँ उमालेको पानी खुवाउनु सबैले
यो कुरामा ध्यान दियो भने चाहिँ यो जुन यो बाढी पहिरोको समस्या छ यसबाट यस पश्चात आउन सक्ने स्वास्थ्यमा देखिने समस्याबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने यहाँको सुझाव।
अलिक कम हुन्छ आउने समस्या चाहिँ बच्न सक्छौँ। हजुर हजुर
अब हामी समग्रमा कुरा गरौँ, बालबालिकामा अहिले पछिल्लो समय यहाँले बिरामीहरूको उपचार गर्दै गर्दाखेरि चाहिँ कस्ता खालका समस्याहरू लिएर चाहिँ विशेष गरी अस्पताल आउने गरेका छन्?
हजुर। अब हाम्रो जस्तो देशमा चाहिँ अहिले पनि सङ्क्रमण नै सबभन्दा ठुलो समस्या छ।
बालबालिकाहरूमा सङ्क्रमणको समस्या चाहिँ बढी छ।
बाल सङ्क्रमण जस्तै सानो भयो, यो चाहिँ एज ग्रुप अनुसार फरक फरक हुन्छ। सुरुको जस्तो जन्मेको 28 दिनको बच्चालाई चाहिँ हामी न्युनेट भन्छौँ, त्यसमा चाहिँ एउटा चाहिँ सङ्क्रमण सेप्सिस, न्युनेटल सेप्सिस मुख्य छ हाम्रोमा। यसमा चाहिँ सामान्य कुराहरू जस्तो जन्मेपछि चाहिँ जन्मिँदा चाहिँ धेरैको चाहिँ अहिले पनि घरमा जन्माउने चलन छ होइन गाउँमा, अनि नाभि काट्दाखेरि चाहिँ घरमै जन्माउने, त्यसपछि त्यसले समस्या निकाल्ने, बच्चा हाइपोथर्मियामा जाने होइन, चिसो हुने, अनि गएर चाहिँ हाम्रो चाहिँ नाभि काट्दा पनि कति ठाउँमा म काम गर्ने ठाउँमा पनि त्यो हैँसाले काट्ने कि नाभि, अनि त्यसले चाहिँ गोबर लगाउने त्यस्तो खालको चलनहरू पनि छ कि, त्यो एउटा भयो। अनि चाहिँ जन्मेपछि चाहिँ ह्यान्डलिङ सबभन्दा धेरै भने चाहिँ बच्चालाई चाहिँ हामीले चाहिँ हात नधोइकन छुने, जसलाई पनि दिने, त्यो कारणले चाहिँ बच्चालाई सङ्क्रमण हुनसक्छ होइन। अनि कति ठाउँमा चाहिँ सुत्केरीलाई चाहिँ छुट्टै राख्ने चलन छ कि एकदमै त्यो फोहोरमा होइन, गाई गोठमा त्यस चलनले पनि सङ्क्रमण बढ्ने देखिएको छ होइन।
भुइँमा छुट्टै राख्नुपर्छ भन्ने हो।
त्यो भयो। अनि ठुलो अलिक बच्चा अलिक बढ्दै गएपछि न्युमोनिया, नेपालमा चाहिँ न्युमोनियादेखि लिएर झाडा पखाला होइन, अहिले पनि झाडा पखाला र न्युमोनियाले ज्यान लिनेको सङ्ख्या अझै पनि धेरै छ कि नेपालमा। त्यसपछि अर्को अरू सङ्क्रमण जस्तै टिबीहरू अनि गएर कुपोषणको समस्याहरू होइन, पोषणमा ध्यान नदिएको कारणले चाहिँ त्यो छ। अनि हाम्रो चाहिँ त्यो भयो। अनि चाहिँ अब अर्को चाहिँ बच्चाहरूको चाहिँ कुपोषण भयो, अनि सङ्क्रमण भयो, अनि चाहिँ पछि चाहिँ अहिले आएको नयाँ चाहिँ मानसिक समस्या पनि भयो, जुन सानै बच्चादेखि पनि मोबाइल देखाउने अनि गएर चाहिँ त्यो भयो।
अह अह
अर्को चाहिँ अटिजमको समस्या पनि नेपालमा भर्खर भर्खर जुन चाहिँ नयाँ हो, तपाईँले सुन्नुभयो होला।
उहुँ, उहुँ।
यसमा चाहिँ बिहेभियरल न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ। यसमा चाहिँ बच्चाहरूको सुरुमा चाहिँ आमा बुवा चाहिँ मेरो बच्चा किन बोलेन भनेर आउनुहुन्छ 2 वर्षसम्ममा, थाहै हुन्न धेरैलाई।
अह। उहुँ, उहुँ। उहुँ।
अनि हामी हेर्दै जाँदाखेरि बच्चाको तिनवटा डोमेनमा चाहिँ असर देखिन्छ कि एउटा चाहिँ बच्चाको चाहिँ बोली कम आउने, अर्को चाहिँ कम्युनिकेसनमा प्रब्लम के, तब जस्तै बच्चा आएपछि कोही बच्चाले त नयाँ मान्छे देखेपछि कम्युनिकेट गर्न खोज्छ होइन, त्यो चाहिँ नदेखिने, र एउटा एउटा एक्टिभिटी गरिराख्ने, र अर्को चाहिँ ल्याङ्ग्वेजमा डिले, तिनवटा डोमेनमा चाहिँ असर देखिन्छ।
उहुँ। उहुँ। अह। अह।
यसलाई चाहिँ अटिजम भन्छौँ हामी। त्यो पनि अहिले भयावह नै छ
उहुँ। यस्ता खालका समस्याहरू चाहिँ विशेष गरी बालबालिकामा देखिने गरेको छ पछिल्लो समय।
बालबालिकामा छन्। हजुर हजुर
यहाँले अगाडि कुरा गर्नुभयो मानसिक समस्या पनि बालबालिकामा देखिन थालेको छ भनेर।
छ, हजुर
अब यो हामीले केही समय अगाडिसम्म मानसिक समस्याको बारेमा कुरा गर्दाखेरि चाहिँ बालबालिकाहरूमा पनि मानसिक समस्या हुन्छ र भन्ने खालका क्वेसन गर्थ्यौँ।
हजुर हजुर
यो बालबालिकामा समेत, यो बालबच्चाहरूमा समेत मानसिक रोगका लक्षणहरू देखिनु अथवा समस्याहरू देखिनुको पछाडिको कारण के हो?
यसमा चाहिँ धेरैवटा कारण छन्।
उहुँ,
अनि चाहिँ अहिलेको रिसर्चमा चाहिँ अहिले चाहिँ 2012-15 देखि चाहिँ यो चाहिँ मेजर डिप्रेसिभ डिसअर्डर चाहिँ बढिरहेछ कि, मेन चाहिँ केटीहरूमा।
उहुँ, उहुँ।
यो चाहिँ पहिला चाहिँ तपाईँको 12% जति थियो र अहिले 20%सम्म बढेको देखिएको छ।
अह, अह,
यो भनेको 5 जना बच्चामा चाहिँ एकजना चाहिँ डिप्रेसन, त्यो पनि मेजर डिप्रेसनको शिकार भइसकेका छन्।
अह, उहुँ,
यो चाहिँ अहिलेको रिसर्चमा हेर्दाखेरि चाहिँ यो चाहिँ अहिलेको नयाँ टेक्नोलोजी जुन चाहिँ सामाजिक सञ्जाल प्लस चाहिँ मोबाइलका ग्याजेटहरू होइन, त्यो चाहिँ मेन देखेको छ।
उहुँ, उहुँ,
त्यसमाथि चाहिँ अर्को चाहिँ एक्लो परिवार हुन थाल्यो क्या हामीहरू अहिले। पहिले चाहिँ हामी कसरी हुर्क्यौँ, एउटा हजुरआमा हुन्थ्यो घरमा, हामी चाहिँ धेरैजना हुन्थ्यौँ, त्यो बच्चाले सबैसँग कम्युनिकेट गर्थ्यो।
अह, अह,
र अहिले चाहिँ त्यो धेरै चेन्ज भइसकेको छ। तपाईँ हेऱ्यो भने चाहिँ धेरै बच्चाहरू घरमा एक्लै हुर्किन्छन्, बाबु आमा दुईजना काममा जाने, धेरै बच्चा घरमा एक्लै, अनि उसलाई चाहिँ मोबाइलमा बिजी हुने होइन।
उहुँ, उहुँ। मोबाइल, टिभी अथवा ल्यापटपमा बसिरह।
अनि चाहिँ अब हाम्रो एउटा जुन हाम्रो जुन संस्कृति थियो, जुन चाहिँ हामी एउटा कल्चरमा बिलिभ गर्थ्यौँ होइन, हजुरआमा आमा एउटा चाहिँ त्यो परिवारमा ठुलो परिवारमा बस्ने चाहिँ त्यो धेरै कम हुँदै गयो कि सकेसम्म एक्लै एक्लै बस्ने, बच्चा आमा बुवा भन्दा धेरैजना नहुने, त्यसले गर्दा चाहिँ
उहुँ, उहुँ। ठुलो परिवारमा बसेर। अह, उहुँ। बच्चा पनि अहिले त फेरि पछिल्लो समय एकजना मात्रै पाउने भन्ने चलन छ।
एकजना पाउने हो, त्यसले पनि होला जस्तो लाग्छ मलाई।
उहुँ,
यसमा रिसर्चहरू पनि हुँदैछन्, किन त यस्तो भइरहेछ, यो एउटा संयोग मात्रै हो कि अहिलेको नयाँ चिज केही छ भन्ने कुरामा पनि रिसर्च भइरहेछ।
उहुँ,
रिसर्चले केही बताउला, तर मैले आफ्नो अनुभव भन्छ नि, यिनी यिनी हुन सक्छन् होइन।
उहुँ,
यो एउटा चाहिँ पारिवारिक कारण, एउटा कल्चर चाहिँ हामी जुन एक्लो एक्लो हुर्काउने होइन, अर्को चाहिँ बच्चालाई चाहिँ आफूभन्दा टाढा सँगै बसेर मात्रै बच्चा सँगै हुने होइन नि त होइन, उसलाई चाहिँ टाढा हामीले मोबाइल दिएर टाढा बनाइरहेको छौँ कि जुन हामी चाहिँ काखमा बसेर आमाको काखमा बसेर हामी खायौँ होइन, बाहिर डुल्दै खायौँ, चरा हेर्दै खायौँ, र अहिले बच्चाहरू मोबाइलमा गेम हेर्दै खान्छ कि त्यसले पनि चाहिँ एउटा चाहिँ केही न केही असर चाहिँ गरेको जस्तो लाग्छ मलाई।
उहुँ, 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 उहुँ। मानसिक रूपमा समस्यामा पुर्याउनुको पछाडिको एउटा कारण चाहिँ पछिल्लो समय यो टेक्नोलोजीको कुराले पनि हो।
त्यो हो। अनि धेरै चाहिँ अब गेमहरू जस्तै यो फ्री फायर के के पब्जीहरू भन्ने गेम छ नि, त्यो बच्चाहरू चाहिँ रातभरि खेल्दो रहेछ कि।
अह, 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 अह,
अब रातभरि खेलेपछि दुई तिनवटा कुरा समस्यामा आयो। एउटा चाहिँ बच्चाको निन्द्रा पुगेन, निन्द्रा आफैमा एकदमै महत्त्वपूर्ण छ, निन्द्राले नै हो हाम्रो चाहिँ दिनभरको चाहिँ फोहोर फ्याँक्ने र नयाँ बच्चाको नयाँ न्युरोनहरू नयाँ डेभलप हुने।
उहुँ, उहुँ, उहुँ,
निन्द्रामै बच्चाहरू चाहिँ ग्रोथ हर्मोनको रिलिज पनि त्यही टाइममै हुन्छ। निन्द्रा एकदमै अझै हामीलाई भन्दा धेरै चाहिँ बच्चालाई धेरै महत्त्वपूर्ण छ कि।
उहुँ,
अनि एउटा बच्चा निदाउन पाएन होइन, रातभरिसम्म खेल्दो रहेछ कि बच्चाहरू, बिहान 4 बजे 5 बजीसम्म।
उहुँ, उहुँ,
त्यसले चाहिँ अर्को चाहिँ स्कुल पर्फर्मेन्स पनि डिटोरेट गर्यो होइन।
उहुँ,
हरेक कुरा यसको सञ्जाल हुन्छ नि, तपाईँ एक दिन सुत्नु भएन भने त्यसले कति दिन असर गर्छ होइन।
अह,
त्यस्तै गरेर बच्चा चाहिँ रातभरि गेम खेलिरहेको छ, गेमको कारणले पनि बच्चाको न्युरोन चाहिँ राम्रो विकास हुन पाएन।
उहुँ,
अर्को चाहिँ त्यसले निम्त्याउने अनिन्द्राले पनि चाहिँ बच्चालाई चाहिँ असर पारिरहेछ।
अह,
धेरै बच्चामा चाहिँ बच्चा नसुत्ने, बरबराउने होइन, राति सुत्दा पनि बरबराउने कि त्यस्तो खालको समस्या पनि देखिरहेछ।
उहुँ,
यो भयावह छ, त्यस्तो नहोस्, मलाई चिन्ता छ, यो चिन्ता सबैले गरौँ होइन, सन्तानको चिन्ता गरौँ हाम्रो भावी।
उहुँ,
हामी त एउटा मलाई लाग्छ कि हामी अब 35-40 वर्षको जुन जेनेरेसन छ त्यो चाहिँ एकदम राम्रो इरामा जन्मेको रहेछ क्या हामी है।
उहुँ, उहुँ,
हामीसँग मोबाइल थिएन, फोन थिएन होइन, हामी नदीमा गयौँ, खेल्यौँ, आफै लड्यौँ, आफै उठ्यौँ, आफै सिक्यौँ होइन, परिवारको महत्त्व थाहा पायौँ। र हाम्रा सन्तानलाई पनि हामीले त हो सिकाउने, उनीहरूलाई त थाहा छैन, हामी जे दियो त्यही सिक्ने हो नि त होइन।
उहुँ, उहुँ।
यो मोबाइल
अहिलेको समयले गर्दाखेरि पनि यो परिवर्तन ल्याउँदाखेरि बालबालिकामा समस्या देखिन थालेको छ।
हामीले दिएको हो होइन, यो मोबाइल हामीले दिया हो होइन, यो गेम हेर्न हामीले सिकाएको हो होइन, ऊ आफै सिकेको त होइन नि।
उहुँ, उहुँ।
र हामी पनि उनीहरूलाई सकेसम्म हामी जस्तै बनाऊँ होइन, हाम्रो भावी सन्तान राम्रो भए हाम्रो सबै दुनियाँ राम्रो हुने हो नि त।
अह। अब यो सँगै यहाँले अटिजमको कुरा गर्नुभयो।
हजुर,
अटिजमको कारण चाहिँ के रहेछ?
अटिजमको धेरैवटा रिसर्चहरू छ यसमा, यो एक्ज्याक्ट कारण यो हो भनेर चाहिँ आइसकेको छैन होइन। यसमा चाहिँ यो डिजिजै एउटा न्युरो डेभलपमेन्टल डिजिज हो र यसमा चाहिँ अहिलेका हालसालका कारण अहिले चाहिँ जुन बढिरहेछ यसमा चाहिँ एउटा चाहिँ स्क्रिन ओभर स्क्रिनको प्रयोग पनि एउटा कारण छ होइन।
अह। उहुँ।
जुन एउटा चाहिँ हाम्रो कल्चरल छ नि, जुन हामी एक्लै एक्लै बच्चा हुर्काइरहेछौँ त्यो पनि एउटा हुनसक्छ र कति कुराहरू जेनेटिक पनि होला होइन।
उहुँ। उहुँ।
तर चाहिँ अहिले जुन बढिरहेछ यसमा चाहिँ केही न केही चाहिँ छ पक्कै, जुन अहिलेको हुर्काइ छ बच्चा बच्ची जुन हामीले हुर्काइरहेछौँ त्यसमा पनि छ।
उहुँ, उहुँ।
र यसमा चाहिँ एउटा मल्टिफ्याक्टोरियल हो, एउटै कारणले मात्रै हुने भन्ने छैन।
उहुँ।
एक्ज्याक्ट कारण पनि यसको थाहा छैन कि के कारणले हुन्छ भन्ने, र यसमा चाहिँ मल्टिफ्याक्टोरियल छन् र धेरै कुराहरू यिनै मैले भनेको कुरासँग एसोसिएट देखिन्छन् कि जुन बच्चा चाहिँ एक्लो छ त्यो बच्चामा धेरै देखिएको छ होइन, जुन बच्चा चाहिँ धेरै स्क्रिन प्ले गरिरहेछ त्यो बच्चामा धेरै देखिएको छ भनेपछि केही न केही त एसोसिएसन छ र एक्ज्याक्ट यसले नै गराउने भन्ने चाहिँ छैन, किनकि यो चाहिँ ओभरअल मल्टिफ्याक्टोरियल हजुर देखाउँछ।
उहुँ। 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 फ्याक्टरहरूले चाहिँ देखाउँछ। अब यो जन्मजातै हुने समस्या हो अथवा जन्मिसकेपछि कुन उमेरसम्मको व्यक्तिलाई चाहिँ बढी हुने गर्छ?
यो चाहिँ खासमा चाहिँ जन्मजातै भनौँ, धेरै कुराहरू सिम्टमहरू बच्चा जन्मेदेखि नै देखाउँछ र यसमा चाहिँ एउटा चाहिँ बच्चा हुर्किँदै गएपछि सिम्टमहरू देखिँदै जाने हो।
उहुँ। अह।
जुन चाहिँ बच्चा हामी मानौँ 1 वर्ष 12-15 महिनाको बच्चा चाहिँ अलिकति मामा बाबा भन्न सिकेको हुन्छ होइन, अलिकति दोहोरो कुरा गर्न अलिअलि खोजिरहेको हुन्छ, त्यो बेलामै अलिकति बिहेभियर प्रब्लम देखिसक्छ, धेरैले थाहै पाउँदैन।
अह। खोजिरहेको हुन्छ। अह।
जब चाहिँ 2 वर्ष 2.5 वर्षमा मेरो बच्चा किन बोलेन भनेर आउनुहुन्छ कि धेरैजना चाहिँ स्पेस डिले भएपछि थाहा पाउने हो।
उहुँ। उहुँ। अह।
र बच्चालाई चाहिँ क्लोज मोनिटर गऱ्यो भने चाहिँ बच्चाको 3वटा डोमेनमा चाहिँ समस्या देखिन्छ कि एउटा चाहिँ कम्युनिकेसनमा बच्चा कम्युनिकेट गर्दैन।
अह। उहुँ।
तपाईँ चाहिँ मानौँ कोही घर जानुभयो, नयाँ ठाउँमा जानुभयो, बच्चा देख्नुभयो, त्यो बच्चा चाहिँ नयाँ मान्छे किन आयो, कस्तो आयो, किन आयो, मलाई केही लेख्दैछ कि भन्ने खालको जिज्ञासा होइन, नयाँ चिजमा उसको इन्ट्रेस्ट हुन्छ कि।
उहुँ। इन्ट्रेस्ट हुन्छ।
अब यस्तो बच्चाहरूमा चाहिँ त्यस्तो इन्ट्रेस्ट पाइँदैन। एउटा चाहिँ कम्युनिकेसन भइहाल्यो, कम्युनिकेसन नगर्ने।
उहुँ। अह।
अर्को चाहिँ एउटा स्टिरियोटाइप एक्टिभिटी भन्छ कि, एउटा काम गऱ्यो भने त्यही काम गरिराख्ने कि दोहोऱ्याइराख्ने, र उसलाई कामबाट निकाल्न खोज्यो भने त्यो एकदमै त्यसमा डिस्टर्ब भइहाल्ने।
दोहोऱ्याइरहने। उहुँ।
जस्तै एउटै काम एउटा भिडियो हेऱ्यो भने उसले चाहिँ बिहानदेखि बेलुकासम्म त्यही भिडियो हेर्न सक्छ, त्यस्तो खालको स्टेरियोटाइप एक्टिभिटी देखिन्छ।
उहुँ। अह।
यसले चाहिँ उसको चाहिँ ओभरअल डेभलपमेन्टमा चाहिँ न्युरो डेभलपमेन्टमा चाहिँ असर गराउँछ।
अह। यो चाहिँ जन्मिने बित्तिकै देखिने देखिने खालका लक्षणहरू हुन्।
हजुर, बिस्तारै बिस्तारै देखिन्छ। अनि 2 वर्ष हामीले राम्रो खालको थाहा पाउने मान्छे भयो भने चाहिँ एक डेढ वर्षमा चाहिँ यसको डायग्नोसिस गर्न सकिन्छ हामीले चाहिँ यो छ भने।
उहुँ। उहुँ। अब जन्मिँदाखेरि सामान्य रूपमा जन्मिएको छ, केही वर्षसम्म उसको लक्षणहरू चाहिँ सामान्य बच्चाहरूको जस्तै नै छ भने त्यो बच्चामा पछि गएर फेरि यो समस्या देखा पर्न सक्ने सम्भावना रहन्छ रहँदैन, के हुन्छ यसमा?
हजुर, यो यसो अलिकति कमै छ सम्भावना चाहिँ, तर अहिले जुन नयाँ ग्याजेटहरू छन् नि त्यसले चाहिँ अलिकति नयाँ खालको समस्या देखाइरहेछ कि।
उहुँ।
जस्तै मेरो बच्चा चाहिँ 1 वर्षसम्म 1.5 वर्षसम्म राम्रै थियो, बोलिरहेको थियो, आमा बाबा भन्थ्यो, र पछि चाहिँ अटिजमको फिचर लिएर आएको धेरैजना हुनुहुन्छ मसँग।
उहुँ। उहुँ। अह।
त्यसले चाहिँ केही न केही सङ्केत चाहिँ पक्कै गर्छ होइन। अब एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन, तर चाहिँ 15 महिनासम्म पनि राम्रो भएको बच्चा चाहिँ पछि चाहिँ अटिस्टिक खालको बिहेभियर मैले देखिरहेको छु।
उहुँ। अह।
यसमा चाहिँ पक्कै पनि हुनसक्छ यो हाम्रो ओभर स्क्रिनको प्रयोग र हामीले हुर्काइमा केही हामीले गडबडी गरेको छौँ कि यसमा चाहिँ ध्यान दिनुपर्ने म देख्छु
उहुँ। उहुँ। बालबालिका एक्लो हुँदा र यो हाम्रो स्क्रिनको टाइम चाहिँ बढी हुँदा बालबालिकाहरूले चाहिँ बढी प्रयोग गर्दाखेरि चाहिँ पछि पनि यो समस्या देखा पर्न सक्ने सम्भावना रहन्छ।
होइन। यसमा चाहिँ अटिस्टिक यो अटिस्टिक खालको चाहिँ अटिजमै नभए पनि अटिस्टिक बिहेभियर्स भन्छ कि, मिल्दोजुल्दो बिहेभियर, एकल काटे खालको हुने, एक्लै क्वेसन एकोहोरे बोलाए पनि नआउने, खालि एउटै काममा मात्रै इन्गेज भइराख्ने खालको चाहिँ देखिरहेछ अहिले।
उहुँ। एकोहोरो भइरहने। उहुँ। उहुँ। सोसल हुँदैन बच्चा चाहिँ।
सोसियलाइजेसनमा चाहिँ कम देखिन्छ।
अह। अब यो समस्या हुँदाखेरि लक्षणहरू यस्ता देखिन्छन् भनेर यहाँले भनिसक्नुभयो।
हजुर,
यो समस्या हुन नदिनका लागि के गर्न सकिन्छ त अब?
यसको लागि चाहिँ अब जुन जुन समस्या कारणले यो समस्या भइरहेछ त्यसकै निदान गर्ने हो। र अर्को चाहिँ समयमा चाहिँ हस्पिटल, तपाईँलाई केही शङ्का लाग्यो मेरो बच्चामा केही समस्या छ होइन, ऊ चाहिँ अलिकति स्पेस डिले छ जस्तो लाग्यो तपाईँलाई, अलिकति बिहेभियर अलिकति चेन्ज छ जस्तो लाग्यो भने तुरन्त हस्पिटलमा लैहाल्ने, कि चाहिँ रेगुलर चाहिँ मेरो बच्चाको चाहिँ वृद्धि विकास समयअनुसार छ कि छैन भनेर चाहिँ आफूले चार्टै बनाउन सकिन्छ कि।
उहुँ। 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 उहुँ।
एउटा चाहिँ हाम्रो ग्रोथको एउटा प्याटर्न हुन्छ, हामीले चाहिँ डेभलपमेन्टल माइल स्टोन भन्छौँ कि कुनै चिज कुनै पनि बच्चाले कति महिनासम्म हिँड्न सक्छ होइन, कति महिनामा त्यो उठ्नुपर्ने, हिँड्नुपर्ने, बोल्नुपर्ने, यसको चाहिँ एउटा चाहिँ जेनरल रुल हुन्छ कि होइन।
उहुँ। उहुँ।
जस्तै मानौँ 9 महिनासम्म बाई बाई भन्न सक्छ होइन, 12 महिना लागेपछि एक दुईवटा वर्ड भन्न सक्छ होइन, 18 महिनामा एउटा सेन्टेन्सै बोल्न सक्छ।
उहुँ।
त्यस्तो खालको चाहिँ जुन हाम्रो नर्मल हाम्रो हुर्काइ हुन्छ त्यो डेभलपमेन्टल माइल स्टोन, त्यसमा तलमाथि छ कि भनेर त्यो चाहिँ ख्याल गर्नु पर्यो।
उहुँ। त्यो चाहिँ बुवा आमाले चाहिँ ख्याल गर्नुपर्ने कुरा भयो।
शङ्का लाग्यो भने बाबुआमादेखि आफ्नो परिवार सबैले, अनि शङ्का लाग्यो भने चाहिँ तुरन्त हस्पिटल जाने कि हस्पिटलसँग रेगुलर फलोअपमा चाहिँ बस्न सकियो होइन।
उहुँ। उहुँ। उहुँ।
अर्को चाहिँ अब हाम्रो चाहिँ सकेसम्म हामी पारिवारिक हौँ भन्छु म होइन, सबैसँग मिलेर बसौँ, बच्चालाई चाहिँ समय दिउँ कि हामी। अहिले चाहिँ बच्चामा दिने समय पनि कम भइरहेछ जस्तो लाग्छ कि मलाई। हामीले जुन एउटा बच्चालाई चाहिन्छ नि बाबुआमाको केयर छ नि, त्यो पनि अलिकति कम छ जस्तो लाग्छ। बच्चालाई एउटा बच्चा चाहिँ अब चाँडै नै स्कुल हाल्ने चलन पनि छ, त्यो पनि अलि जुन हाम्रो चाहिँ हुर्काइको हिसाबले ठिक होइन कि। अब बच्चा चाहिँ सकेसम्म 4-5 वर्षसम्म चाहिँ उसलाई चाहिँ बाहिरी चिज घर परिवारसँगै हुर्काउँ होइन।
घर परिवार र
चाँडै स्कुल राख्दा पनि त्यसले चाहिँ पछिको आउटकममा चाहिँ राम्रो दिएको छैन भन्छन् रिजल्टहरू, रिसर्चहरू त्यस्तो भन्छ। सकेसम्म बच्चालाई 5 वर्षसम्म चाहिँ एउटा चाहिँ एकदम पोजिटिभ इन्भाइरोमेन्टमा एउटा राजा जस्तो हुर्काउने भन्ने छ क्या चलन होइन। एकदमै उसलाई चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट दिएर उसलाई नझर्किकन, ठुलो स्वर नबोलिकन होइन, एउटा मायालु इन्भाइरोमेन्टमा हुर्काउँ होइन। उसँग एकदम नजिक भएर काखमा खेल्दै हामी बच्चा जस्तो भएर हुर्किनुपर्छ अरे कि बच्चा पनि हामी पनि बच्चा जस्तो भएर उसँग कहिले होइन घोडा बन्ने, कहिले चाहिँ उसँग गीत गाउने, नाच्ने।
अह।
अब अहिले चाहिँ के भयो भन्दाखेरि बच्चाले आफै होइन मोबाइलमा गीत हेरिरहेछ होइन, आमा बुवा अर्को मोबाइलमा व्यस्त छ। त्यसले चाहिँ पक्कै न पक्कै केही न केही हाम्रो बच्चाको न्युरल डेभलपमेन्टमा नै असर गरेको छ भन्ने चाहिँ अहिले रिजल्टहरू आइरहेछन्। अहिले नयाँ रिसर्चले पनि अहिलेको विगतको 14-15 वर्षमा बच्चाको न्युरल वायरिङै चेन्ज भइरहेको हो कि जुन हामी जसरी हुर्क्यौँ यो जुन म्यामलहरू अहिलेसम्म चाहिँ आउँदाखेरि चाहिँ जुन कति 8-9 करोड वर्षमा चाहिँ हामी हुर्किया हो नि त, त्यो त्यहाँ त्योसम्मको हाम्रो जेनेटिक मेकअप छ होइन, त्यो इम्प्रेसनले हामी यहाँसम्म आयौँ र 10-12 वर्षमा
अह। यी विविध कारणहरूले गर्दाखेरि चाहिँ समस्याहरू भइरहेका छन्।
भइरहेछन्। हजुर
अब यो त जन्मजात देखिने समस्या भयो होइन, जन्मजात नै धेरै चाहिँ समस्या चाहिँ जन्मजात नै लिएर आउने हो।
हजुर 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 हजुर
अब यो गर्भ अवस्थामा पनि दम्पतिहरूले चाहिँ विभिन्न भूमिका निभाउनु पर्ने अवस्था हुनसक्छ।
हजुर हजुर।
गर्भ अवस्थामा चाहिँ कस्ता खालका कुराहरूमा विशेष ध्यान दिनुपर्छ त?
अब यसमा चाहिँ गर्भावस्थामा चाहिँ एउटा चाहिँ गर्भ जुन त प्लानिङ गर्नुहुन्छ, प्लानिङ अगाडि नै हामी चाहिँ तयारी हुनुपर्छ भन्ने छ क्या अहिले चाहिँ। अब जस्तै हामी प्लानिङ गर्ने हो भने चाहिँ पहिल्यैदेखि नै होइन एउटा चाहिँ इन्भाइरोमेन्ट, पोजिटिभ इन्भाइरोमेन्ट हुनु पऱ्यो र चाहिँ रेगुलर स्वास्थ्य जाँच गर्नु पऱ्यो होइन। बच्चाको चाहिँ पेटमा बच्चा भइसकेपछि चाहिँ हामीले चाहिँ एएनसी भिजिट भन्छ, त्यसमा चाहिँ बच्चाको चाहिँ कस्तो छ, बच्चा पाठेघरमा छ कि छैन, कुन ठाउँमा छ, त्यो चाहिँ फर्स्ट भिडियो एक्सरे गर्ने। अहिले चाहिँ सरकारले नै तपाईँको चाहिँ सबै सुविधा दिएको छ कि फ्रीमै सबै जाँच हुन्छ होइन।
अह। अह।
हस्पिटल जाने, एएनसी भिजिट गर्ने र आइरन फोलिक एसिडदेखि लिएर सबै कुराहरू खाने होइन। अनि टाइममा कस्तो छ, वृद्धि विकास कस्तो छ त्यो हेर्ने। अनि अर्को चाहिँ जुन हाम्रो रिस्क फ्याक्टर भन्छ कि, जस्तै आमा चाहिँ अलिकति 35 वर्षभन्दा माथि छ भने चाहिँ डाउन बच्चामा आउने बच्चामा चाहिँ डाउन सिन्ड्रोम भन्ने सम्भावना हुन्छ, त्यसलाई चाहिँ हामी अगाडि नै सजग हुन सक्छौँ होइन। यदि चाहिँ कोही आमाको चाहिँ बच्चा बसिरहेको छैन भने चाहिँ अगाडि नै केही जाँचहरू हुन्छन्, त्यो जाँचहरू गर्न सकिन्छ होइन।
अह।
अनि समयमै सबै कुरा जाँच गऱ्यो भने पछि पछुताउनुभन्दा अगाडि नै केही हामीले एक्सन लिन सक्छौँ। त्यही भएर
यो चाहिँ गर्भ अवस्थामा पनि आफूले आफूलाई गर्भवती महिलाले ध्यान नदिँदाखेरि पनि बच्चामा यो समस्याहरू देखा पर्ने।
हुन्छ, देखिन सक्छ। अर्को चाहिँ गर्भावस्थामा चाहिँ एउटा चाहिँ स्मोकिङ गर्ने भएन, गर्ने नहुने, जुन अहिले हाम्रो नेपालमा म धेरै देख्छु कि गाउँघरतिर यहीँ पनि चाहिँ स्मोकिङ गर्ने समुदाय ठुलो छ कि, जुन चाहिँ बच्चा पेटमा हुँदा पनि चुरोट खाने धेरै छ।
अह।
त्यसले चाहिँ बच्चाको एउटा वृद्धि रोक्छ, एउटा मानसिक समस्यादेखि पछिसम्म ठुलो विकराल अवस्था आउँछ कि। अर्को चाहिँ अल्कोहलिक पनि छन् कति, त्यो हुनु भएन होइन।
अह।
अनि एउटा चाहिँ पेटमा भएको बच्चालाई चाहिँ आमा अनि उसको सिङ्गो परिवारले नै अब आउने भविष्य सम्झेर उसलाई चाहिँ हुर्काउनु पर्यो, टाइममा हस्पिटलमा फलोअपमा लगिराख्ने, जाँच गराइराख्ने। अनि आउने जोखिमको बारेमा पनि हामी चाहिँ पहिले नै सजग हुनुपर्छ कि यस्तो यस्तो जोखिम आउन सक्छ है त भनेर चाहिँ पहिले नै सजग भएर कहाँ प्लानिङ सबै गर्नु पऱ्यो होइन।
अह।
यो कहाँ डेलिभरी गर्ने हो होइन। हाम्रो केसम्म हुन्छ कि व्यथा लाग्यो कहाँ लाग्ने थाहा छैन कि, त्यतिसम्म हामी चाहिँ एउटा भविष्यको चाहिँ खाका खोल्न कोर्न नसक्ने कि धेरैजना है।
अह।
पेटमा बच्चा छ थाहा छ, अब आउने डेट पनि हो थाहा छ, र व्यथा लाग्नु अगाडिसम्म कहाँ डेलिभरी गर्ने भन्ने प्लानिङ छैन हामीसँग होइन।
अह।
त्यति साह्रो हुनु भएन होइन। हामी आफ्नो लागि सोचौँ, यो स्वास्थ्य सबैभन्दा ठुलो जस्तो लाग्छ मलाई।
गर्भवती महिलाको चाहिँ खानपान र यो जीवनशैलीले चाहिँ बच्चामा प्रभाव धेरै पार्छ।
आउने एकदम इम्प्रेसन गर्छ त्यो बेलामा हुने आमाले गर्ने यतिसम्म पनि आइसकेछ अहिले रिसर्चले भन्छ कि त्यो बेलामा आमामा आउने नेगेटिभ सोचहरू छ नि, त्यो पनि बच्चाको पेटमा इम्प्रेसन भएर आउँछ भन्ने छ कि होइन।
अह।
त्यसले चाहिँ आमामा चाहिँ अनावश्यक हर्मोनहरू कोर्टिसोलहरू चिन्ता भयो भने त्यो कोर्टिसोल बढाउने, त्यसले चाहिँ बच्चाको स्वास्थ्यमा असर गर्ने भन्ने सम्म छ।
अह।
त्यो बेलामा हुन्छ नि आमाले चाहिँ एकदम म्युजिक सुन्यो, राम्रो राम्रो म्युजिकहरू सुनिरहेछ, एकदम शान्त छ होइन भने चाहिँ आउने बच्चा पनि त्यही खालको हुन्छ भन्ने धेरै रिसर्चहरूले बताउँछन् कि। भने चाहिँ एउटा आमा मात्रै, आमाले गर्ने बिहेभियर, आमालाई गर्ने हामीले गर्ने व्यवहार होइन, एउटा परिवारले गर्ने व्यवहार, हामीले चाहिँ ओभरअलले चाहिँ अब आउने बच्चामा चाहिँ सबै कुरा एउटा इम्प्रेसन भएर आउँछ भन्ने छ। त्यही हुनाले चाहिँ हामी चाहिँ एउटा गर्भवतीलाई चाहिँ गर्भवती आफैले गर्छ एउटा सुसार, एउटा चाहिँ हामी एउटा श्रीमान छ भने श्रीमानको हैसियतमा घरमा चाहिँ सासू ससुरा हुनुहुन्छ होला, उसको परिवार सबैले चाहिँ एकदमै माया गरेर उसलाई चाहिने चिजहरू होइन, अनि सबै चिज एउटा ओभरअल मल्टी भएर एउटा मल्टिडिसिप्लिनरी भन्छ कि सबै मिलेर हुर्काउँ र त्यो एउटा अब आउने भावी सन्तान पनि हो र भावी भविष्य पनि हो नि त त्यो।
घर परिवारले चाहिँ ध्यान दिनुपर्ने चाहिँ। अब यो अटिजमको बारेमा हामीले कुरा गर्दा चाहिँ ठिक हुँदैन भन्ने एउटा बुझाइ छ, त्यो मानसिकता छ, के हो खासमा यो?
हजुर। यसमा चाहिँ अटिजमको पनि तपाईँको चाहिँ एउटा सिभियरिटी हुन्छ होइन, माइल्ड, मोडरेट, सिभियर, एउटा चाहिँ सिभियर खालका पनि हुन्छन्। कति कुराहरू पछिसम्म निको नहुने खालको पनि देखिएको छ होइन। अहिले नै सबै यस्तो हुन्छ भन्न त नसकेला, यसमा धेरै प्रविधि पनि आइसकेका छन्, स्टेम सेल ट्रान्सप्लान्टेसनदेखि लिएर धेरै कुराहरू अहिले नयाँ रिसर्चमा छन्, पाइपलाइनमा छन्। आज म बोल्दै गर्दा भोलि त्यसको निदान पनि आउन सक्छ, तर अहिलेसम्मको परिवेशमा चाहिँ यो टोटल्ली निको भएर जाने चाहिँ देखेको छैन। तर उनलाई गर्ने बिहेभियरल थेरापीहरू, उनलाई गर्ने जुन हामी थेरापीले चाहिँ अलिकति हामी जस्तै बनाउन सकिन्छ कि होइन, अलिकति सोसियलाइज चाहिँ भई बनाउन सकिन्छ कि
सामान्य स्वरूपमा परिवर्तन गर्न केही चाहिँ सकिन्छ, तर पूर्ण रूपमा ठिक बनाउन चाहिँ सकिँदैन।
पूर्ण रूपमा चाहिँ त्यो अहिलेसम्म भइसकेको छैन। त्यो पनि सिभियरिटी हेरेर छ, धेरै
कस्तो खालको बिरामी छ, कस्तो खालको बच्चा छ, त्यो अनुसार पनि फरक पर्छ।
छ अनि हामी कति टाइम दिइरहेछौँ, कति थेरापी गरिरहेछौँ, त्यसले चाहिँ अलिकति असर चाहिँ गर्छ। र यस्तो नि अब अटिजम आफैमा रोग पनि होइन, उनी हाम्रोभन्दा अलिकति फरक प्रकृति बिहेभियर हो, त्यसलाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने प्रश्न पनि हो नि त।
फरक प्रकृतिको भएर जन्मिएको।
हामी फरक मात्रै हो नि, यो आफैमा रोग पनि होइन, उनीहरू आफ्नो किसिमको हुन्छ, आफै खेल्छ, आफै रमाउँछ होइन, र उनीहरूलाई हामीले स्वीकार्ने नस्वीकार्ने भन्ने प्रश्न पनि छ कि।
उनले देखाउने व्यवहार चाहिँ अलिकति फरक प्रकृतिको मात्रै हो।
अहिले चाहिँ हामी एउटा समाजमा यस्तो पनि हुँदो रहेछ कि समाजले चाहिँ आफू जस्तो बनाउन खोज्छ र अलिकति समाजभन्दा अलिक भिन्न चिजलाई चाहिँ स्वीकार्न नसक्ने कि त्यो खालको समस्या छ हामीमा, त्यसलाई पनि हामी स्वीकारौँ होइन, सकेसम्म हामी कस्तो चाहेको छ होइन त्यस्तो बनाउन खोज्ने कि सबैलाई अलिकति फरक हो र उनलाई त्यो किसिमले स्वीकार्यो भने खासमा त्यो रोग पनि होइन, उनीसँग हामी उनीहरू जस्तै भएर व्यवहार गऱ्यो भने उनीहरू खासमा नर्मलै हो कि, त्यस्तो रोगी भनेर रोगै होइन, अलिकति हामीसँग अलिकति कम्युनिकेट नगर्ने, अलिकति एक्लो बस्न खोज्ने र आफ्नो खालको इन्ट्रेस्ट हुन्छ उनीहरूको।
व्यवहार गरिदिन सकियो भने चाहिँ अलिकति फरक देखिने मात्रै हो।
त्यही हुनाले चाहिँ अब हामी सकेसम्म चाहिँ हामी अनुसार ढालौँ, सक्दैनौँ भने उनीलाई स्वीकार गरौँ र उनीहरूलाई उनीहरूको लाइफमा चाहिँ हामी चाहिँ एडजस्ट भएर उनीहरूलाई आफ्नो लाइफमा चाहिँ रमाउन दिउँ भन्छु म चाहिँ।
हजुर, हामी यो कुराकानी गर्दा गर्दै समय सकिन लागिसकेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ यो समयको लागि प्राइम टिभीलाई म धन्यवाद दिन चाहन्छु। आज मिठो गफ भयो, मेरो एउटा किताब भर्खर बजारमा आएको छ सावर्णी भन्ने, यो चाहिँ सबैले पढ्नुपर्ने किताब हो जस्तो लाग्छ, किनकि यसमा भविष्यका कुरा छन्, हामी कसरी हुर्काउने त एउटा बच्चालाई भन्ने एउटा चाहिँ मनोवैज्ञानिक बिम्बात्मक कथाहरू छन् र चाहिँ एउटा छलफलको विषय पनि हो जस्तो लाग्छ मलाई। अब आउने दुनियाँ कस्तो बनाउने यो हाम्रो हातमा छ, हाम्रा सन्तान कस्ता हुने त्यो हाम्रो हातमा छ। यो चिजलाई चाहिँ एउटा गहन तरिकाले छलफल गरौँ। एउटा हाम्रो देश सानो भए पनि यसमा चाहिँ एउटा हरेक चिजको बहस होस् भन्ने लाग्छ कि मलाई। हामी पनि एआईका कुरा गरौँ, हामी पनि अब आउने रिसर्चका कुराहरू गरौँ, अब आउने दुनियाँका कुरा गरौँ होइन, के ठिक के बेठिक हामी पनि यसमा चाहिँ अलिकति सानो छलफल राखौँ, मुद्दा बनाऊँ भन्ने जस्तो लाग्छ। र अर्को चाहिँ जुन भर्खर निरन्तर वर्षाको कारण जुन यो क्षति भएको छ, यसप्रति एकदमै मलाई गहिरो दुःख लागेको छ।
क्षति भएको छ।
यसमा पनि अब आउने अहिले क्षति त भयो, तर अब आउने दुनियाँ, अब आउने यो बर्खा त पछि पनि आउँछ, यो पानी त पछि पनि आउँछ र सावधानी अपनाऊ होइन, आफू आफ्नै बस्ने ठाउँ सुरक्षित छ कि छैन त्यो सोचौँ होइन।
आगामी दिनमा चाहिँ सावधानी अपनाऊ भन्ने।
अब कसरी बच्न सकिन्छ त, मेन चाहिँ आफ्नो स्वास्थ्यदेखि लिएर आफ्नो जीवनलाई चाहिँ सुरक्षित बनाउन चाहिँ हामी अहिलेदेखि नै सोचौँ। अब भोलि आएन ल पानी आयो डुब्यो भने चाहिँ गरौँला भनेर नसोचौँ भन्छु म चाहिँ। अहिलेदेखि नै सावधानी अपनाऊ। जसको यो ज्यान गुम्यो उहाँप्रति फेरि श्रद्धाञ्जली भन्न चाहन्छु र यस घडीमा सबैजना एक भौँ, सुरक्षित भौँ र आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। हामी पनि स्वास्थ्यको लागि गर्नुपर्ने तयारीमा हामी छौँ, के गर्न सकिन्छ भनेर हामी हाम्रो टिममा पनि छलफल गरिरहेछौँ। सरकारले स्थानीय तहदेखि सबैले चाहिँ अहिलेको विपदलाई चाहिँ सकेसम्म कम क्षति हुने गरी यसलाई चाहिँ
व्यवस्थापन गर्नु पर्यो भन्ने यहाँको सुझाव। हजुर, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्नुभयो हामीसँग र महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै दर्शकवृन्द, आजको चिया गफमा हामीले बालरोग विशेषज्ञ डाक्टर श्रीधर खनालसँग कुराकानी गर्यौँ।
धन्यवाद। हस्, नमस्कार।
अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।